दर्शकबिन, अमेरिका जाने तयारीमा रहेका भूपेन्द्रको सडकमा दौडाइ दौडाइ आफ्नै साथीले गरे हत्या। साथीहरूबाट भागेर बाँच्ने धेरै प्रयास गरे, तर ती पापीहरूले कदापि पनि छोडेनन्। दर्शकबिन, नमार नमार भनेर अनेकौं बिन्ती गरे, रोए कराए भूपेन्द्र, तर ती अपराधीहरूले खुकुरीले छप्काएरै मारेर छोडिदिए। रातिको करिब 8-9 बजिसकेको थियो। त्यति बेला आफ्नै साथी दुःखमा छ भनेर आफ्नै साथीले नै बोलाउन आएका थिए, तर भूपेन्द्रलाई के थाहा आफ्नै साथीले नै आफूमाथि यति ठुलो गद्दार गर्छ भनेर। कति धेरै सपना सजाएका थिए होलान् केही दिनमै अमेरिका उड्ने, तर त्यो खुसी आफ्नै साथीहरूले समेत देख्न सकेनन्। उनको त्यो खुसी नै त्यो दिन नै अन्त्य भयो जुन दिन आफ्नै साथीले आफ्नै घरबाट बोलाएर योजनाबद्ध तरिकाले हत्या गरे। एकजनाले मात्रै होइन दर्शकबिन, एकजनाले मात्रै नभएर आठ आठजनाले भूपेन्द्रलाई लखेटी लखेटी चारैतिरबाट घेरा हालेर खुकुरीले छप्काए दर्शकबिन, खुकुरीले हानिदिए। दर्शकबिन, यो घटना सुन्दा पक्कै पनि मन चसक्क दुख्छ दर्शकबिन, आङ सिरिङ्गे हुन्छ। तर दुःखको कुरा यो छ कि जब आफ्नै साथी दुःखमा छ भनेर सहयोग गर्नका लागि घरबाट निस्किएका थिए भूपेन्द्र, तर ती पापी साथीहरूले नै योजनाबद्ध तरिकाले भूपेन्द्रको हत्या गरे। दर्शकबिन, आज हामी तपाईँहरूमाझ एकदमै दुःखद र रहस्यमय घटना लिएर तपाईँहरूमाझ कैलालीबाट उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै नेपालीमाझ, बढीभन्दा बढी नेपालीमाझ पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकबिन, कैलाली प्रहरीले लम्कीचुवा नगरपालिका 1 का भूपेन्द्र बडुवालको हत्या आरोपमा 8 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। उक्त समूहले गत मङ्गलबार राति बडुवालको खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा लम्कीचुवा 3 बस्ने 20 वर्षीय आर्यन देवकोटा, 24 वर्षीय महेश रावल, 20 वर्षीय धीरज साई, 18 वर्षीय निशान मल्ल, 22 वर्षीय कपिल श्रेष्ठ, टिकापुर 1 का 22 वर्षीय प्रवीण रिमाल, 26 वर्षीय सोहन शाह, 21 वर्षीय रोहित आले छन्। प्रहरी स्रोतका अनुसार उक्त घटनाको 2 दिन अघि नेपाली सेनाका मेजर अशोक जङ साईलाई आक्रमण गर्ने समूह पनि त्यही नै थियो। टिकापुर 1 सिद्धार्थ होटल नजिकै युवकहरूबीच झडप भएको थियो। त्यस क्रममा युवकको हत्या भएको हो। खुकुरी प्रहारबाट घाइते बडुवाललाई इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाको कमान्डमा प्रहरी टोलीले उपचारका लागि टिकापुर अस्पताल पठाएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको थियो। प्रहरीले घटनास्थलबाट सुदूरपश्चिमाञ्चल प्रदेश 01008 प 5565 नम्बरको कालो रङको होन्डा कम्पनीको स्कुटी नियन्त्रणमा लिएको थियो। त्यही स्कुटीका आधारमा प्रहरीले आरोपितहरूलाई पक्राउ गर्न सफल भएको हो। प्रहरीले यस घटनामा थप अनुसन्धान तथा खोज तलास भइरहेको हामीलाई जानकारी दिएको छ। पक्राउ पर्ने रावल चिसापानी स्थित सङ्गम होटलका सञ्चालक हर्कबहादुर रावलका छोरा हुन्। घटनामा उनका अर्का छोरा नवीनको पनि संलग्नता रहेको र उनी फरार रहेको प्रहरीले हामीलाई जानकारी दिएको छ। गत आइतबार रावलको होटलमा पुगेका मेजर साईको रावलका छोराहरूको समूह विवाद भएको थियो। उक्त समूहले साईको गाडी पनि तोडफोड गरेको थियो। सेनाको सुदूरपश्चिम पृतना तालिम शिक्षालय गोरङ्गेका मेजर अशोक जङ साई मदिराले मातेर रावलको होटलमा पसेका थिए। त्यसपछि विवाद बढ्दै गएपछि स्थानीय पनि आएर साईलाई कुटपिट गरेका थिए। प्रहरीले मेजर साईलाई उद्धार गरेको थियो। आक्रोशित स्थानीयले प्रहरी कार्यालयमा पनि ढुङ्गामुढा गरेका थिए। दर्शकबिन, यसरी अमेरिका जाने तयारीमा रहेका भूपेन्द्रको सडकमा दौडाइ दौडाइ आफ्नै साथीले हत्या गरेका छन्। साथीहरूबाट भागेर बाँच्न धेरै प्रयास कोसिस त गरे दर्शकबिन, तर ती पापीहरूले कदापि पनि छोडेनन्। नमार नमार भनेर अनेकौं बिन्ती हार गुहार गरे, रोए कराए भूपेन्द्र, तर ती अपराधीहरूले खुकुरीले छप्काएरै मारेरै छोडिदिए। दर्शकबिन, रातिको करिब 8-9 बजिसकेको थियो। त्यति बेला आफ्नै साथी दुःखमा छ भनेर आफ्नै साथी नै बोलाउन आएका थिए, तर भूपेन्द्रलाई के थाहा आफ्नै साथीले नै आफूमाथि यति ठुलो धोका र गद्दार गर्छ भनेर। कति धेरै सपना सजाएका थिए होलान्, केही दिनमै उनी अमेरिका उड्ने तयारी पनि गर्दै थिए, तर त्यो खुसी आफ्नै साथीहरूले समेत देख्न सकेनन्। उनको त्यो खुसी नै त्यो दिन नै अन्त्य भयो, जुन दिन आफ्नै साथीले आफ्नै घरबाट बोलाएर योजनाबद्ध तरिकाले हत्या गरे। एकजनाले मात्र होइन दर्शकबिन, एकजनाले मात्र नभएर आठ आठ जनाले भूपेन्द्रलाई लखेटी लखेटी चारैतिरबाट घेरा हालेर खुकुरीले हानेका थिए। उनले अनेकौं बिन्ती गरे, साथी हो मलाई यस्तो नगर भनेर उनले अनेकौं बिन्ती गरे, अनेकौं हार गुहार गरे दर्शकबिन, तर ती 8 जना पापी हत्याराहरूले उनलाई मारेरै छोडिदिए, खुकुरी प्रहार गरेर मारेरै छोडे। दर्शकबिन, यो घटना सुन्दा पक्कै पनि आदरणीय दर्शकबिन आङ श्रृङ्ग हुन्छ र ती पापी हत्याराहरूलाई पनि यसरी नै खुकुरीले छप्काइदिएर मार्दिउँ मार्दिउँ जस्तो लाग्छ। तर के गर्ने दर्शकबिन, नेपालको कानुन एकदमै फितुलो छ। त्यही कानुन फितुलो भएकै कारणले गर्दाखेरि यस्ता घटनाहरू अहिले हाम्रो देश नेपालमा भइ नै रहेका छन्। यस्ता पापीहरूलाई त हदैसम्मको कारबाही हुनुपर्छ र खुकुरी प्रहार गरेर तडपाई तडपाई कागती लगाएर मार्नुपर्छ भनेर पनि धेरै दर्शक श्रोताहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्नुभएको छ। हो दर्शकबिन, कलिलो उमेरमै यसरी भूपेन्द्रलाई जसरी षड्यन्त्र गरेर ती पापी 8 जना हत्याराहरूले हत्या गरेका छन्, तिनीहरूलाई पनि त्यस्तै तडपाई तडपाई मार्नुपर्छ भनेर अहिले विभिन्न दर्शक श्रोताहरूले भनिरहनु भएको छ दर्शकबिन। र अहिले प्रहरीले पनि उनीहरूलाई अनुसन्धान गरिरहेको छ र फरार व्यक्तिहरूको पनि खोज तलास भइरहेको छ भनेर प्रहरीले हामीलाई जानकारी दिएको छ। आदरणीय दर्शकबिन, कैलाली प्रहरीले लम्कीचुवा नगरपालिका 1 का भूपेन्द्र बडुवालको हत्या आरोपमा 8 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। उक्त समूहले गत मङ्गलबार राति बडुवालको खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा लम्कीचुवा 3 बस्ने 20 वर्षीय आर्यन देवकोटा, 24 वर्षीय महेश रावल, 20 वर्षीय धीरज साई, 18 वर्षीय निशान मल्ल, 22 वर्षीय कपिल श्रेष्ठ, टिकापुर 1 का 22 वर्षीय प्रवीण रिमाल, 26 वर्षीय सोहन शाह, 21 वर्षीय रोहित आले छन्।